Hello guys, welcome to my vlog. I hope सबजना सन्चै हुनुहुन्छ र साथीहरू, म पनि एकदमै सन्चै छु। अनि साथीहरू, आज चाहिँ म जान लागेको छु फेरि पनि मामा घर, किनकि मेरो सानी अब फ्लाइटमा जाँदै हुनुहुन्छ। त्यही भएर चाहिँ मेरो सानी चाहिँ आउट कन्ट्री जाँदै हुनुहुन्छ। त्यही भएर चाहिँ म मेरो सानीलाई भेट्नको लागि आज मामा घर जाँदैछु साथीहरू। I am very excited. अनि साथीहरू, के छ तपाईँहरूको खबर? मदर डे तपाईँहरूको कस्तो भयो? कमेन्ट गर्नुहोला साथीहरू कमेन्ट बक्समा। अनि साथीहरू, आज म मामा घर जाँदैछु। सबै कुराहरू आज चाहिँ म तपाईँलाई मैले के के खान्छु सब थोक आज चाहिँ म देखाउँछु। अनि मेरो सानीलाईसँग पनि तपाईँहरूलाई इन्ट्रोडक्सन गराउँछु साथीहरू। Let's see guys, आजको भिडियो मेरो कस्तो हुन्छ। ल साथीहरू, अहिले चाहिँ म रुमबाट हिँडिसकेको होइन। अब गाडी चढ्नेसम्म जानलाई चाहिँ अलिकति टाइम लाग्छ क्या, त्यही भएर। त्यही हो गाइज, म अहिले मामा घर पुगेपछि पनि देखाउँछु। देख्न सक्नुहुन्छ मेरो लुक्स। कस्तो राम्रो फुल फुलेको क्या त्यहाँ। पानी आउला जस्तै भयो फेरि आज। हेलो साथीहरू, अहिले चाहिँ म गाडी कुरिरहेको छु, गाडी होइन, त्यही भएर चाहिँ। साथीहरू, फाइनली म चाहिँ गाडीमा चढिसकेको।
यहाँ घैँटाको पानी भर्दैन, कहिले खाने? अनि बेलाको जग खै।
फेरि छाता ओढ्नुपर्ने समय आयो होइन। पानी पऱ्यो क्या गाइज, त्यही भएर आउँदा आउँदै चाहिँ पानी पऱ्यो होइन। अनि म चाहिँ भर्खरै गाडीबाट झरेर मामा घर जाँदैछु, थोरै हिँड्नुपर्छ त्यही भएर। साथीहरू, यो गाइज, म पुगेपछि भिडियो बनाउँछु। हेर्नु न, घाम पनि लागिरहेको, पानी पनि परिरहेको, के भयो यस्तो? स्यालको बिहा भयो भन्थ्यौँ क्या हामी सानोमा यस्तोलाई। जाँदैछु म चाहिँ मेरो मामा घरमा साथीहरू। आज चाहिँ म सानीलाई पनि देखाउँछु हजुरहरूलाई। Let's see guys. वाह, अनुहारको कस्तो मजाले फुल फुलेको नि त। ब्युटिफुल फ्लावर छ क्या मामा घरमा। वाह, रोज। यो चाहिँ पिङ्क पिङ्क टाइप कस्तो कस्तो छ क्या अलि। आइसकिसकेँ म। हेलो साथीहरू, म चाहिँ फाइनल्ली मामा घर आइसकेँ। अनि देख्न सक्नुहुन्छ मेरो बहिनी चाहिँ पानी परिरहेको छ नि त, बाहिर घुसुल्टिएर यसरी बसिराख्नु भएको रहेछ क्या आएर होइन। अनि म चाहिँ यता रोमान्स गरिरहेको छु साथीहरू। रोमान्स, रोमान्स, रोमान्स। गाइस, कस्तो देखिरहेको छ मलाई भनिदिनुहोस्, लाज नमानेर भन्नुहोस्।
पद्दु देखिया, पद्दु।
के भनिस्?
हेलो।
त्यही हो गाइज, अहिले हाम्रो सानी चाहिँ अहिले बाहिर जानुभएको रहेछ। अनि दुइटा सानी चाहिँ उता रुममा हुनुहुन्छ। यो चाहिँ लिभिङ रुम हो। अनि हामी चाहिँ यहाँ बसिराखेको छौँ। सानी आउँदै हुनुहुन्छ, वेट गर्दै। त्यही हो गाइज। अहिले चाहिँ हामी यहाँ मामा घर आएर खाजा खाँदैछौँ। करेन्ट सानीले बनाइदिनु भयो, अनि त्यही भएर हामी चाहिँ खान लागिराखेको छौँ। बहिनीले खाँदै यता। अब चाहिँ म खान्छु साथीहरू करेन्ट आफ्टर लङ टाइम पछि। एकदम मिठो छ।
1K पुग्यो भने त सेलिब्रेसन हान्ने हो नि, मेरो बर्थडेसम्म तिम्रो पुग्छ होला सायद।
साथीहरू, अहिले चाहिँ हामी खाना खान लागेको छौँ। नानीले चाहिँ यहाँ खाना राखिदिँदै हुनुहुन्छ हामीलाई मासु। अनि साथीहरू, मेरो बहिनी चाहिँ यता छी, म चाहिँ यता छु, देख्न सक्नुहुन्छ मेरो खाना। हामी चाहिँ अहिले खाना खान लागेको छौँ, त्यही हो गाइज।
साथीहरू, बहिनीले मलाई एउटा आइडिया सिकाएपछि, हेर्नु त के आइडिया अरे नि, यस्तो रे गालाको एक्सर्साइज गर्न।
गाइज, अहिले चाहिँ एकदम क्लिन मौसम भइराखेको छ। अहिले चाहिँ हामी जान लागेको रुम, अनि मामा घरबाट निस्केर आउँदै छौँ। साथीहरू, एकदम नाइस छ। मेरो बहिनी रिसाइची मेरो प्यारी बहिनी, यसलाई बिहान बिहानै मैले उठाइदिएँ भनेर गाइज निन्द्रा पुगेको छैन अरे क्या उहाँलाई, मलाई नि पुगेको छैन भन्ने हो नि।
साथीहरू, हामी आउने बाटो चाहिँ यही हो नि त। अनि त्यसपछि मलाई चाहिँ के लाग्यो भने यो साइडदेखि चोकदेखि चाहिँ कति लामोसम्म चाहिँ यो रहेछ एरिया भनेर चाहिँ मैले भिडियो बनाउनु लागेको थिएँ लास्टमा। अनि राम्रो लाग्यो नि त। अनि हेर्न ब्याकग्राउन्ड कस्तो राम्रो देखियो क्या त्यो फर्स्ट भिडियो गरेँ होइन, एकदम राम्रो लाग्यो क्या मलाई। अनि त्यही भएर चाहिँ मैले भिडियो गरेँ आएँ क्या, माइक नबोल्दा हुन्छ हलतिर राम्रो जस्तो देखिएन कि, तर मलाई राम्रो लाग्यो। अनि त्यही भएर चाहिँ बनाइदिएको है, माइन्ड नगर्नु होला है। अनि गाडीमा यत्तिकै बोल्दै हिँड्ने कुरा हुँदैन होइन। अनि मलाई चाहिँ के गरौँ गरौँ जस्तो लाग्यो। अनि त्यही भएर चाहिँ मैले भिडियो बनाउँदै आएँ फुलहरू नास्ताहरू। अनि कति ठुलो थियो है, तर कति धेरै पैसा लाग्यो होला नि यो बनाउनुको लागि त, थोरै एकदम धेरै एरिया छ नि त है। कस्तो राम्रो देखिएको क्या। फेरि मैले चाहिँ साथीहरू भिडियो चाहिँ जहिले पनि फ्रन्टबाट बनाउँछु कि ब्याक क्यामेराबाट बनायो भने चाहिँ मेरोमा राम्रो देखिन्छ। मैले चाहिँ जहिले फ्रन्टबाट बनाउँछु क्या, ब्याकबाट अलि अनुहार कहिले तल कहिले माथि देखिन्छ। अस्तिनिर चाहिँ मैले ब्याकबाट बनाउँछु जहिले, पहिला पहिलाको भिडियोहरू। आजभोलि चाहिँ ब्याकबाट अनुहार तल माथि देखिन्छ के हुन्छ भनेर चाहिँ मैले के अरे फ्रन्टबाटै बनाउँछु क्या भिडियो। कस्तो राम्रो देखियो नि त होइन साथीहरू। अनि एकदमै धेरै एरिया छ कि, यो त थोरै हो, यो त हामी आउने बाटोतिरसम्म मात्रै मैले बनाएको थिएँ। अझै पुरै त्यो एरिया नै पुरै त्यो डाँडा नै कभर गर्ने गरी रहेछ नि त यो त। मैले पनि अस्ति भर्खर थाहा पाएको कि यति धेरै छ भनेर चाहिँ। यो बाटो म कहिले पनि हिँडेको थिइनँ। अनि भर्खरै यहाँ चाहिँ के अरे कलरहरू लगाएको रहेछ क्या, त्यही भएर कस्तो ब्राइट देखिरहेको क्या अरू बेलामा भन्दा। अनि यता यता साइडतिर चाहिँ फेरि त्यो दाइहरूले कलर लाउँदै हुनुहुँदो रहेछ, फुलहरू लगाइराख्नु भएको छ। अनि यता यता चाहिँ त्यस्तो ब्राइट देखिएको छैन नि त, किनकि यता यता चाहिँ कलर लगाएको रहेछ साथीहरू। साथीहरू, आजको भिडियो हजुरहरूलाई कस्तो लाग्छ अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला साथीहरू। अनि सब्सक्राइब गर्नु भएन भने चाहिँ मेरो भिडियोमा सब्सक्राइब गर्नुहोला, त्यही भन्न चाहन्छु। अनि यहाँ कस्तो राम्रो फुल पनि रहेछ। अनि मैले फेरि फुल त मलाई देख्नै हुन्न, अनि भिडियो बनाइदिएको क्या साथीहरू। त्यही हो गाइज आजको मेरो भिडियो, बाई बाई।